सबैबाट उहाँलाई चाहिँ आशीर्वाद दिन चाहन्छौँ। धन्यवाद हजुर। तपाईँहरूलाई यो रसिद
कति गर्नुभयो उहाँले?
3,07,651 रुपियाँ।
पुर्खाको आशीर्वाद पनि लागोस्, यो सबै सहयोग चाहिँ यसरी नै जुटोस् दिनहुँ। र यो चाहिँ छिटै नै अब हामी चाहिँ अब डाँडा जुन भएको मान्छेले पनि त्यो हेर्नु पाएर चाहिँ हामी जानु पाऊँ, त्यो चाहिँ मेरो चाहिँ इच्छा।
हाम्रो देश चाहिँ फाटेको कपडा जस्तो छ। त्यो फाटेको कपडा सिउनका लागि आएको सियो हो म। त्यसको पछाडिको धागो चाहिँ तपाईँहरू हो। फेरि सियोले मात्रै सिउँछ त फेरि।
अहिलेसम्म सबै राम्रो भइरहेछ, जे चिताउनु भयो सबैले बल दिनुभएको छ होइन। त्यसले गर्दा अब आइन्दालाई पनि यस्तै जुरोस्, काम गर्नु जुरोस्। उहाँको केही भएको छैन, हात खुट्टा केही भएको छैन, त्यत्रो भिड पारामा काम गर्नुभयो, कति खुसी लाग्यो। हामी त।
हर्क साम्पाङ चाहिँ फेरि अनौठो खालको मान्छे हो दाजु है। मलाई कसैले पत्याउँदैन सुरुमा है। हिजो चुनाव लड्दा एक्लै कुदिन्थेँ, कोही सुन्नु आउँदैन थियो, यसले जित्दैन भन्थ्यो, जितेर देखाइदिएँ। हो, बिरुवा रोप्यो फेरि छपक्कै त्यो बिरुवा सबै मर्छ है भन्थ्यो, बाँचिराखेको देख्छु है। मलाई मुर्दाबाद भन तर यो देश जिन्दाबाद रहोस् होइन। मनाफी मर्दा के हुन्छ र, यो देश सधैँ बाँचिरहोस्।
मन पिठा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, लाइक गरिदिनु होला।
यो ए हो, ल ल ल ल ल, यो खदाहरूमा त खासै उ गर्नु हुँदैन हौ, खदा योहरूमा चाहिँ गर्नु हुँदैन हौ। त्यो त हो, तर यो नगरौँ हौ आज अबदेखि चाहिँ। ल, खदा मालाले अघि भन्दै थिएँ कि मैले खदा मालाले दिनभरि नै खदा मालाले
हाम्रो राम सर कहाँ जानुभयो? राम सर
यो खदा लाएपछि चाहिँ यसो गरेर बसिराख्नु पर्ने हुन्छ क्या। अब हामी यहाँ कहाँ होइन, उता कहाँ माटो र ढुङ्गा छोइने मान्छे।
काम गरी खानुपर्ने, के गर्नुपर्ने हो नि त नि। फेवा।
ठिकै छ हजुर, ल हस् हस्, धन्यवाद।
एकछिनमा।
ल सुरु गरौँ होला। के भन्नु छ, के दाइ भन्नु छ के?
के होइन, यो पनि दिइहाल्नु मलाई रकम पनि।
दुई शब्द बोल्नु कि होइन?
यो वाचन गर्नु, वाचन गर्नुहुन्छ।
दुई शब्द त बोल्न दिनुहुन्छ कि?
ल ल ल, अलिक साह्रो है, अलिक साह्रो है, यहाँ ओपन उसमा छ कि।
ल ओपन।
ल साह्रो बोल्नु।
आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र हाम्रो मेयर साहबज्यू पनि, र यहाँ सुम्निमापारुहाङले सबैलाई ढकढक्याएको छ, बिउजाइरहेको छ। सुम्निमापारुहाङ भनेको हाम्रा यी पित्र हुन्, यी पित्रले हामीलाई बिउजाइरहेको छ। तपाईँहरू उठ्नुहोस्, तपाईँको आफ्नो संस्कारलाई राम्रो सम्हाल्नुहोस् र यो संस्कारले तपाईँलाई भोलि यो देशको विकास गर्छ भनेर भनिरहेको छ मातापिताले। त्यसै कार्यक्रममा मनन गरेर उपस्थित हुने यहाँ सम्पूर्ण हाम्रा चेलीबेटी, दाजुभाइ, इष्टमित्र, कुलकुटुम्ब, नारनाता, म दत्त कुमार लिम्बाबाट सेवारो भन्न चाहन्छु।
ए दिपेश भाइ, ल
हजुर सबैलाई सेवारो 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 सेवारो। इक्सा खाम्बेक तरङ ताङसाङ भन्छ, त्यसलाई भनेको चाहिँ सुम्निमापारुहाङ धरती आकाश भनेको। यो धरती आकाशको मिलनले तपाईँ हामी जन्मेको हुनाले आज हामी यसरी उपस्थित भएका छौँ र एकजुट भएर सुम्निमापारुहाङ बनाउन तयारी भएका छौँ। त्यसलाई पनि सेवारो फेरि हजुर, सेवारो सेवारो। त्यसले गर्दाखेरि यहाँ के अरे एउटा दिने दाताहरूको नाम वाचन गर्नको लागि म उहाँलाई अनुमति दिन चाहन्छु। हाम्रो भान्जाले एउटा
म एउटा चाहिँ यो वाचन गर्नु गएको छु। नमस्कार सम्पूर्ण यहाँ उपस्थित हुनुहुने आदरणीय बुवा आमा, दिदीबहिनी, दाजुभाइ दिदीबहिनी र मेयर साहबलाई पनि नमस्कार।
किन अप्ठ्यारो हुने र, बस्नु है हजुर, बस्नुहोस् है।
र आज चाहिँ फेरि हामी सुम्निमापारुहाङको लागि चाहिँ यहाँ उपस्थित भएका छौँ। र विशेष आज मलाई भूपेन्द्र हाम्रो राई भाइले चाहिँ यहाँ एउटा पुलको माध्यम गरिदिनु भनेको चाहिँ म यहाँ सचेत धराने समूहको म दिप राई लेलुङ्सा धरान सोह्र निवासी म फेरि आज उपस्थित भएको छु। यहाँ चाहिँ एउटा सुम्निमापारुहाङको लागि चाहिँ चन्द्रकुमारी राई इङनाम हाम्रो दिदी हुनुहुन्छ, उहाँको श्रीमान खगेन्द्र बहादुर इङनाम, उहाँहरूले चाहिँ रु 1 लाख चाहिँ यहाँ हाम्रो सुम्निमापारुहाङलाई सहयोग लिएर आउनुभएको छ। म त्यसको चाहिँ यहाँ नामहरू म वाचन गर्न गइरहेको छु। स्वर्गीय श्री भीमबहादुर राई उहाँ स्मृतिमा रहेछ। स्वर्गीय श्री भीमबहादुर राई, स्वर्गीय श्रीमती रेखीमाया राई, स्वर्गीय हर्कधरी राईहरूको सम्झनामा सुम्निमापारुहाङको प्रतिमा निर्माण गरेर सहयोग रु 1 लाख दिनुभएको छ उहाँहरूले। र छोराहरूको नामहरू पनि उहाँहरूले लेख्नुभएको छ। छोराहरू स्वर्गीय श्री गणेश बहादुर राई, धर्माती राई श्रीमती हुनुहुन्छ होला, नरबहादुर राई, पूर्णदेवी राई, भवानी प्रसाद राई, इन्द्रदेवी राई, तेजमान राई र कुमारी राई। त्यस्तै मुनि होइन यहाँ माथिको चाहिँ ए स्वर्गीय हो।
उहाँहरू चाहिँ स्वर्गीय, यहाँ स्वर्गीय लेख्नु।
त्यस्तै अनि उहाँ अघि मैले यो मेन दाता चाहिँ हाम्रो यहाँ दिदी हुनुहुन्छ चन्द्रकुमारी राई इङनाम, उहाँको श्रीमान खगेन्द्र बहादुर इङनाम हाल युकेमा हुनुहुन्छ होला तपाईँहरू है।
म युकेमा यो पैसा पाउँछु,
त्यस्तै हरि कुमारी र स्वर्गीय शमशेर सुवान, कमला देवी र राजकुमार इङाङ, उहाँहरूको स्थायी ठेगाना सागरी गढी 1 तेम्बाङ धनकुटा।
माथि पैसा जागिर रहेछ।
उहाँहरूले रु सुम्निमापारुहाङको लागि एउटा जुन धरानमा एउटा मेगा प्रोजेक्ट बन्दैछ त्यसको लागि चाहिँ 1 लाख यहाँ हस्तान्तरण गर्दै र
यो नाम चाहिँ बरु टाल्ने यहाँ गरौँ।
यो 1 लाख रकम चाहिँ हाम्रो आदरणीय मामा दत्त कुमार लिम्बू मामाज्यूलाई हस्तान्तरण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
यी सबै नामहरू शिलामा हुनुपर्छ दाजुभाइ, सबै नामहरू है।
पैसा
त्यो प्रशंसा पत्रमा चाहिँ सहयोगदाताको मात्र, त्यो पनि याद गर्नु।
सर्टकट
धन्यवाद।
त्यो रेकर्ड राखेको छ खाता।
धन्यवाद हाम्रो आदरणीय दिदी चन्द्रकुमारी राई इङनामज्यूलाई। र अबको वाचन चाहिँ हाम्रो आदरणीय मामा दत्त कुमारज्यूलाई गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
भर्खरै उहाँहरूले भन्नुभयो स्वर्गीय के अरे बाउबाजे आमाहरूको नाममा उहाँले 1 लाख गर्नुभयो। त्यो यति राम्रो कुरो हो कि ती पुर्खाहरू, ती स्वर्ग गएकाहरू पनि त्यही सुम्निमापारुहाङको कोखमा बसेर रहेका छोराछोरी, नाता नतिनीहरू, श्रीमतीहरू, श्रीमानहरू रहेकालाई आशीर्वाद राम्रो दियोस् भन्दै म पनि उहाँलाई कामना गर्छु। सेवारो। यसै क्रममा यहाँ आउनु हुनु भएको छ यही सुम्निमापारुहाङको लागि। उहाँको नाम हो लालबहादुर राई र तथा उहाँको श्रीमतीको नाम हो अमृता राई। उहाँले भन्नुभएको छ आदिम पुर्खा सुम्निमापारुहाङको मूर्ति स्थापनाको लागि हामी धरान 10 सैनिक भक्त लाइन सैनिक भवन, सैनिक भवन लाइन परेछ त, भक्त जस्तो भएछ क्या त, सैनिक भवन लाइन निवासी,
सैनिक भवनलाई
म लेख्छु तपाईँ
फेरि पनि म नाम पुकार्न चाहन्छु, श्री लालबहादुर राई र श्रीमती अमृता राईबाट 3,07,651 रुपियाँ उहाँले सुम्निमापारुहाङको लागि मूर्तिको लागि उहाँले दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र सुम्निमापारुहाङले उहाँलाई चाहिँ एकदमै आशीर्वाद दियोस्। उहाँको अहिले स्वास्थ्य अलिकति केही भएको छ भने पनि उहाँलाई अलिकति स्वास्थ्य लाभ होस्। हामी सबैबाट उहाँलाई चाहिँ आशीर्वाद दिन चाहन्छौँ। धन्यवाद हजुर। तपाईँहरूलाई यो रसिद
कति गर्नुभयो उहाँले?
3,07,651 रुपियाँ।
उहाँको नम्बरको त्यो अन्तिमको चाहिँ
त्यो के अरे
ए अन्तिमको नम्बर रहेछ होइन,
नम्बर
चारवटा चाहिँ मेरो उता जोइन हुँदाखेरिको नम्बर हो, तर अन्तिम नम्बर चाहिँ 7651 हो।
67 51 21 15 67। हजुर हजुर
त्यसको उसले गर्दा अहिलेसम्म बाँचिराखेको छु, त्यस कारणले यो चाहिँ त्यहाँ म लेख्न लाउँदैछु।
हजुर, धन्यवाद। ल हजुर हजुर, हुन्छ हजुर।
त्यो नम्बर लेख्नु भएको छ, नम्बर लेख्नु भाइ।
नम्बर आर्मी नम्बर लेखेको 67 51।
आर्मी नम्बर त लेखेको छैन,
नम्बर पनि होइन, फोन नम्बर
तर यो चाहिँ फिगर नम्बर
उसको फिगरमा चाहिँ त्यो पैसाको त्यो चौथा चारवटा नम्बर चाहिँ मैले 7651 उहाँ मलाई चिन्थ्यो त्यसले आर्मीमा।
76 51। हजुर हजुर हजुर
उता 94 0 7651 हो म उहाँ जोइन हुँदाखेरिको मेरो नम्बर।
हजुर हजुर, धन्यवाद हजुर। यसै क्रममा यो धरान त धरान भइगयो, तर बाहिरबाट उदयपुर जस्तो ठाउँ गढीबाट चाहिँ उदयपुर गढी जस्तो ठाउँबाट पनि यहाँ आइपुग्नु भएको छ। उहाँको नाम चाहिँ हो दिलकुमारी राई, उदयपुर। उहाँले पनि सुम्निमापारुहाङको लागि 15,000 रुपियाँ हामीलाई यो सुम्निमापारुहाङ बनाउनको लागि सहयोग गर्नुभएको छ। एक थुकी सुकी हजार थुकी नदी। यति भन्दै म उहाँलाई यहाँ नजिक निम्त्याएर म यो रसिद र पैसा हस्तान्तरण गर्न अनुमति माग्छु। धन्यवाद। धन्यवाद छ सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू। सुम्निमापारुहाङ हामी एकदमै दुर्गति सुरु गर्नलाई तयारीमा अवस्थामा छ र हाम्रो त्यो जग्गा जमिनहरू लिनको लागि एकदम छिटो छिटो हामी अगाडि बढेका छौँ। तपाईँहरूको सरसहयोगले हाम्रो सुम्निमापारुहाङ राम्रो होस्। मेरो टेलिफोन नम्बर हो, तपाईँहरूले यो युट्युबमा पनि हालिदिनु होला, 9810520874 भन्दै मेरो मन्तव्य पनि म यहीँ टुङ्ग्याउन चाहन्छु। र कुनै पनि शिलाहरूमा नाम मिस्टेक भए तपाईँहरूले जति सक्दो छिटो मलाई सम्पर्क राखेर भोलि शिलालेख गर्दाखेरि यदि पूर्व तयारी भएर मात्रै लडाइँ गर्नु भन्थे, त्यो जस्तो पूर्व तयारी भएर शिलामा लेखौँ भन्दै मेरो सानो मन्तव्य अन्त गर्नुभन्दा पहिले रसिद लिनुहोला, युट्युबमा बोलेर मात्रै पैसा लिने दिने गर्नुहोला, कसैको भर नपर्नु होला भन्दै मेरो मन्तव्य अन्त गर्छु। हस् त, सेवारो सेवारो, मेन्जो मेन्जो सेवारो।
तपाईँ के भन्नुहुन्छ? उहाँ के भन्नुहुन्छ? दाजु केही भन्नुहुन्छ?
केही बोल्नुहुन्छ?
केही भन्नुहुन्छ? होइन, त्यहीँ बसेर भन्नुहुन्छ।
बसेर
बसेर पनि हुन्छ नि त।
यो हाम्रो पुर्खाको नाममा यो ठुलो यो पूर्वाञ्चलमा यो अहिले स्थापना हुनु लागेछ। यसको लागि चाहिँ हाम्रो पुर्खाको आशीर्वाद पनि लागोस्, यो सबै सहयोग चाहिँ यसरी नै जुटोस् दिनहुँ र यो चाहिँ छिटै नै अब हामी चाहिँ अब डाँडा जुन भएको मान्छेले पनि त्यो हेर्नु पाएर चाहिँ हामी जानु पाऊँ, त्यो चाहिँ हाम्रो मेरो चाहिँ इच्छा। त्यति मात्रै, अरू केही पनि छैन। यो छिटो से छिटो यसरी जुटेर चाहिँ राम्रो छिटो स्थापना गर्नु सकौँ। धन्यवाद।
तपाईँ के भन्नुहुन्छ?
हुन्छ लु गर्नु।
तपाईँ के भन्नुहुन्छ?
सबै सबैले बोल्ने एउटै नै हो।
दादाहरूले केही भन्नुहुन्छ भने भन्नुहोस्।
हाम्रो आशीर्वाद लागोस्। अहिलेसम्म राम्रो भइरहेछ,
हजुर, त्यही हो। अब यहाँ त अब सुम्निमापारुहाङको शालिग बन्नुको लागि त उहाँहरूले गर्दाखेरि नै हुँदैछ होइन, त्यो सबैलाई थाहा भएकै कुरा हो।
बलले नै यहाँ
अझै फलोस् फुलोस्, अझै बढ्दै जाउन् होइन, हाम्रो भनौँ शिर उच्च होस्, अझै राम्रो होस्, सबै अझै सहयोग मिलोस्, यस्तै नै हो।
हो।
अब हाम्रो त्यति नै हो। अब नामसुबास भनेको त यहाँ मेयर साहेब पनि हो नि त। हजुर, अनि त्यही त हामी पनि टाढो टाढोदेखि मेयर साहेब भन्दै हामी पनि आउँछौँ, आउनु भयो। हामी वृक्षारोपण गर्नु पनि आएको थियौँ, तर हामी आएको दिन चाहिँ फुल रोपाइ थियो।
तपाईँ केही भन्नुहुन्छ?
फुल रोपाइ थियो, अनि फुलसुल रोप्यो त्यसरी, अनि फुलसुल रोपेर गयो, त्यही हो।
यति नै सबैलाई नमस्कार।
हजुर।
अनि यस्तै नौसुबास सुनेर आएको, किनभने हाम्रो माङले राम्रो गरिरहेछ, बल दिइरहेछ। हाम्रो मेयर साहबलाई यतिको बल दिएको सबै माङले हो होइन, हाम्रो सबैको बलले भन्दा नि माथिबाट माङले नै मद्दत दिइरहेछ नि।
ठिक छ।
त्यो भएर अहिलेसम्म सबै राम्रो भइरहेछ। जे चिताउनु भयो सबैले बल दिनुभएको छ होइन। त्यसले गर्दा अब आइन्दालाई पनि यस्तै जुरोस्, काम गर्नु जुरोस्। उहाँको केही भएको छैन, हात खुट्टा केही भएको छैन, त्यत्रो भिड पारामा काम गर्नुभयो, कति खुसी लाग्यो। हामी त सधैँ हेरिबस्छौँ कि घर बसेर काम गर्ने त होइन, बसी बसी खाने।
खुसी लाग्यो, खुसी लाग्यो।
लु धन्यवाद, यति नै मेरो भाषण, जति कुरा गरे एकदम राम्रो।
ल, त्यो हाम्रो दाजुलाई यता बोलाउनु, म त्यहाँ केही भन्छु। मैले बोलेकै छैन।
अब उहाँले बोल्नुहुन्छ नि,
यता यता त्यति भनिसकेर यहाँनिर राख्नुहोस् उहाँलाई यहाँ राख्नु, मैले केही सुनाउनु पर्छ।
त्यही त।
ल यहाँ, ल ल यहाँ
उहाँलाई।
मामा यहाँ बस्नुहोस्,
बस्नुहोस्, आउनुहोस्, ल यहाँ बस्नुहोस्।
यहाँ बस्नुहोस् दाइ।
म अब के अरे एक दुईवटा शब्द भन्छु, के अरे बस्नुहोस् है।
यहाँ बस्नुहोस्,
ल
आराम।
ल, सबैलाई हार्दिक नमस्कार छ। यो काम केही गर्नु पर्यो भनेर चाहिँ नि हामी लागिरहेछौँ र यहाँहरूले सफल बनाइदिँदै हुनुहुन्छ। अब म चुनावमा लड्न चाहेँ, अब हुन त यहाँ धरानको मात्रै त हुनुहुन्न होइन, धरानको मात्रै त हुनुहुन्न, यो पनि पर्दैन हौ, म त साह्रो बोल्छु नि। के अरे धरानको मान्छेले मलाई जिताइदिनु भयो, जिताइदिइसकेपछि मैले काम गरिराखेको छु। अब जति सक्दो धेरै काम गरौँ भन्ने लाग्छ। अब त्यस्तै कामहरूमध्येको एउटा काम हामीले त्यहाँ माथि गर्दैछौँ। ऊ त्यो माथिको डाँडामा, अब यहाँदेखि देखिन्न त्यति अलिकति तुवालो जस्तो लागेको छ, यो खडेरी धेरै छ, त्यसले गर्दाखेरि त्यो एउटा राम्रो डाँडामाथि चाहिँ नि हामीले सुम्निमा र पारुहाङको प्रतिमा बनाउँदैछौँ। किन बनाउनु पर्यो त भन्दाखेरि चाहिँ अब मेरो कार्यकालमा बाटै मात्रै बनाएर, भवन मात्रै बनाएर, बिरुवै मात्रै रोपेर, पानीको नाला मात्रै, ट्याङ्की मात्रै तपाईँको चाहिँ नि जोडेर बनाएर चाहिँ हुँदैन भनेर चाहिँ मैले चाहिँ अब मेरो फेरि बुझाइ अलिक फरक खालको छ, तर मेरो कुरा सुरुमा चाहिँ बुझ्दैन मान्छेले, अनि थुप्रै गाली गर्छ मलाई, थुप्रैले गाली गर्छ, यसो लाइफमा बस्छु ए गाली गर्ने थुप्रो हुन्छ है।
काम गर्ने मान्छेलाई गाली गरिहाल्छ नि।
अनि एकछिन दिदी म बोलिहाल्छु, गाली गर्ने थुप्रो हुन्छ, धन्यवाद छ होइन। म नाथेलाई गाली गर्दा केही खेरो जाँदैन है, बेसरी गाली गर्नु, मुर्दाबाद कि मुर्दाबाद भन्छन् है। यो देश चाहिँ जिन्दाबाद हुनुपर्छ होइन। म नाथे त मर्दा के भयो र है भन्छु। अनि मलाई चाहिँ सम्मान पनि थुप्रो गर्नुहुन्छ। एउटा गीतै बनाएको छु मैले, सम्मान होइन तिमी मलाई श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ होइन। मलाई मुर्दाबाद भन तर यो देश जिन्दाबाद रहोस् होइन। म नाथे मर्दा के हुन्छ र यो देश सधैँ बाँचिरहोस्। यो चाहिँ मेरो गीतै हो। मलाई लागेको कुरा चाहिँ म गीत बनाइहाल्छु फेरि। र बिहानदेखि बेलुकासम्म गाली गर्ने, आधा रातसम्म गाली गर्नेहरू पनि थुप्रै हुनुहुन्छ। म मिडिया मार्फत भन्न चाहन्छु, तपाईँहरूको गाली श्राप थुप्रो मलाई गर्नु है, थुप्रो गर्नु, मलाई फरक पर्दैन त्यसले, तर म काम गरिरहन्छु। र यहाँहरूले चाहिँ नि मैले अघि भन्दै थिएँ, विकासको आधार तिनवटा हुन्छ, प्रकृति, संस्कृति र प्रविधि। प्रकृतिको लागि मैले 20 लाख 25 लाख बिरुवा रोपेको छु होइन, गफ गरेको जस्तो हुन्छ होला, हेर्न जाँदा हुन्छ। संस्कृतिको लागि मैले के गरेको छु, बहुभाषिक पाठशाला खोल्दैछु त्यहाँ 2 करोड जतिको, सिसाको गोलो घर, गोलो घर नेपालमै पहिलो गोलो। अनि सुम्निमापारुहाङको प्रतिमा बनाउँदैछु संस्कृतिको लागि, साथै सांस्कृतिक कार्यक्रमहरू त कति छ। प्रविधिको लागि तल आविष्कार केन्द्र बनाउँदैछु फेरि इन्जिनियरहरूको लागि क्या, गाडी घोडा के के बनाउनु खोज्छन् उहाँहरूको लागि, इन्जिनियरहरूको लागि त्यो पनि बनाउँदैछु। भन्नुको मतलब अब सबै कुरा भनेर जान्ने छैन। अरू यो सुम्निमा र पारुहाङको लागि चाहिँ हामीले किन सहयोग गरिरहेछौँ भन्दाखेरि चाहिँ, तपाईँहरूले किन सहयोग गरिराख्नु भएको छ भने चाहिँ यो हाम्रो संस्कृतिलाई चाहिँ हाम्रो छोराछोरी नाति नातिनीले बिर्सिन आँटेको होइन। हामीलाई मात्रै थाहा छ सुम्निमा र पारुहाङ भनेको, हाम्रो छोरालाई थाहा छ, नातिलाई थाहा हुने कुरै भएन। त्यसले गर्दाखेरि यसो हेर्दाखेरि ठ्याक्कै देखिन्छ यहाँबाट ठुलो अल्गो इटरीबाटै झन्डै देखिन्छ त्यो बनेपछि। अनि अरे के हो त्यो भन्दाखेरि सुम्निमापारुहाङ है नानी भनेर भन्न सकियो नि त। त्यसको लागि चाहिँ बनाउँदै गरे है। थुप्रै लागतमा बन्छ त्यो, चान्चुने बन्दैन है। र त्यसको लागि फेरि हामीले बजेट प्रयोग गर्दैनौँ। नगरपालिका, प्रदेश र सरकार, केन्द्र सरकारले 1 रुपियाँ पनि लाउँदैन, पठायो भने फिर्ता पठाइदिन्छ। किनभने हामी तपाईँले हाम्रो आस्था, हाम्रो पुर्खालाई सम्मान गर्नका लागि कसैले हामीलाई भिख दिइराख्नुपर्छ त पर्दैन, यो चिज पनि हो। त्यसले गर्दाखेरि यो त्यो खालको पनि छ। र त्यसको लागि चाहिँ नि सहयोग गर्नुहुने सबैभन्दा चाहिँ नि हाम्रो पुर्खा होइन, पुर्खा भन्नाले दाजु, दाजु भनेर दिदी भनेर मैले प्रायः सम्बोधन गर्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले भने जस्तो हामी जीवितै रहँदाखेरि हेर्न पाऊँ भन्नुभयो, तपाईँ जीवितै रहनुहुन्छ दाजु, यङ हो, यङ हो तपाईँ है, यङ हो।
त्यही भएर मैले दाजु भनेको क्या, अङ्कल नभनेको होइन। So that he can feel young क्या, होइन। यो मान्छे कहिले बुढो हुँदैन, हेर्नुहोस् है, मान्छे कहिले बुढो हुँदैन, त्यो सोचाइ मात्रै हो है, सोचाइ मात्रै हो। त्यसले गर्दाखेरि तपाईँ स्टिल यङ हुनुहुन्छ दाजु, हेल्दी हुनुहुन्छ है। म तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। हाम्रो दिदीले अघि भन्दै हुनुहुन्थ्यो म युकेमा बस्छु, वृद्ध भत्ता थापेर दिँदै गरेको भाइ भन्दै हुनुहुन्थ्यो होइन। तपाईँहरूलाई सुम्निमा र पारुहाङले आशिष त पक्कै पनि दिनुहुन्छ नै, हामी सबै आशिष पाएकै मान्छे हो। साथै इतिहासमा पनि यहाँहरूको नाम लेखिन्छ। यो सुम्निमा र पारुहाङको प्रतिमा भनेको एउटा नौलो इतिहास हो। हर्क साम्पाङ चाहिँ फेरि अनौठो खालको मान्छे हो दाजु है, मलाई कसैले पत्याउँदैन सुरुमा है। हिजो चुनाव लड्दा एक्लै कुदिन्थे, कोही सुन्नु आउँदैन थियो, यसले जित्दैन भन्थ्यो, जितेर देखाइदिएँ।
एक्लै माइकमा बोल्नुहुन्थ्यो,
बिरुवा रोप्यो फेरि छपक्कै त्यो बिरुवा सबै मर्छ है भन्थ्यो, बाँचिराखेको देख्छु है।
खोलामा कमिला कुद्छ भन्दै थियो, नकुद्नु खोलामा कमिला कुद्छ भन्दै थियो।
है। अनि उता कोका खोलाको पानी त्यो त आयो भने कान काट्छु नेपाल छोड्छु भन्थ्यो होइन, त्यो पनि आयो होइन। इलाममा चुनाव जित्दैछु, त्यो पनि पत्याउँदैन थियो।
जित्नुपर्छ, जित्नुपर्छ, भोलि होइन।
अब यो सुम्निमापारुहाङ बनाउनु सक्दैन भन्छ कि, यो बनाइसकेपछि बोलाउँदैन होला, त्यसपछि चाहिँ भयो यसले जे पनि गर्ने रहेछ नचलाउँ भन्छ होला होइन, यसलाई चाहिँ नचलाउँ है यो चाहिँ भन्ने रहेछ भन्छ होला भन्छु। यो हाम्रो त्यस्तो खालको बनाउँदैछौँ र यो मैले बनाएको होइन, तपाईँहरूले बनाएको। यो नयाँ इतिहासको अक्षर हो तपाईँहरू होइन, दाजु एउटा अक्षर हो, कति आयो गयो होइन।
भिजन चाहिँ तपाईँको, नभए यस्तो कति आए गए खोइ त। भिजन।
अनि एउटा अक्षर तपाईँ हुनुभयो, एउटा अक्षर उहाँ हुनुभयो, एउटा अक्षर उहाँ हुनुभयो, एउटा अक्षर हामी सबै हो है। पैसा दिने मात्रै अक्षर हो भने त होइन फेरि है। नैतिक समर्थन, भौतिक समर्थन, आर्थिक समर्थन सबैको चाहना हुनु पर्यो र त्यो कुरा भएको कारणले यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु सबैजनालाई। र हामीसँग यहाँ उभिनु हुने हाम्रो चाहिँ सबैजना, हाम्रो दिप सर लगायत सबैजनालाई धन्यवाद छ। हाम्रो मिडिया पर्सनलाई पनि धन्यवाद छ।
एउटा फोटो लिइदिनु न हौ बहिनी, साँच्चै बिर्सिहालेछु।
म दिन्छु अहिले यो सकेर ल।
फोटो खिच्ने बेला भएको छैन दिदी, त्यस्तो हुन्छ त हाम्रो त यहाँ त थुप्रै हुन्छ क्या।
ए ए हो, ए ल, ए हो।
अब म बोलिसकेपछि खिच्ने हो। यस्तो छ र यहाँहरूलाई धन्यवाद छ। हामी दुःख गर्छौँ हाम्रो भविष्यका लागि, हाम्रो सन्तति, हाम्रो देशका लागि दुःख गर्छौँ होइन। कतिले भन्छ हर्क साम्पाङलाई किन सघाएको सहयोग गरेको भन्छ, मलाई चाहिएको हो, मलाई त त्यो खदा त नल्याइदिनु भन्दैछु मैले होइन, जबरजस्ती लाउनै पर्छ भनेर दिनुभयो, यहाँ यी टोपी पनि दिनुभएको छ, यिनीहरू पनि नल्याउनु भनेको मलाई चाहिँदैन। एक रुपियाँमा 100 पैसा हुन्छ, त्यो 100 पैसामा एक पैसा पनि मलाई चाहिँदैन, तर यो देशलाई चाहिन्छ। यो देश भनेको हाम्रो सन्तानहरू बस्ने ठाउँ हो यो होइन। त्यसले गर्दाखेरि मान्छेलाई स्वार्थ, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर हामीले चाहिँ नि काम गर्नुपर्छ भनेर श्रम गरेको पनि त्यो पनि पत्याउँदैन थियो दाइ। यो श्रम गर्छ यसो एक हप्ता 2 महिना जति गर्छ भन्थ्यो, 2 वर्ष भइसक्यो गरेको गरेकै छ। यस्तो मलाई नपत्याउनेहरू थुप्रै छन् होइन, कुराहरू अब थुप्रै लामो छ, नभनौँ सबै। सुरुमा चाहिँ पत्याउँदैन नै है, र त्यस्तो अरूले नपत्याउने कामहरूलाई गरेर देखाउनुमा मजा फेरि कम त राम्रो छ त होइन, मजा थुप्रो हुने रहेछ क्या, त्यो छ। र यहाँहरू सबैजनालाई यो हाम्रो अभियानलाई सफल बनाइदिनको लागि होइन, म त अगाडि बढ्ने ऊ मात्रै हो क्या। म एउटा लास्टमा एउटा कुरा सधैँ भनिरहने कुरा भन्छु, हाम्रो देश चाहिँ फाटेको कपडा जस्तो छ। त्यो फाटेको कपडा सिउनका लागि आएको सियो हो म, त्यसको पछाडिको धागो चाहिँ तपाईँहरू हो। फेरि सियोले मात्रै सिउँछ त, फेरि सियो छैन भने धागोले मात्रै पनि सिउँदैन। हर्क साम्पाङ चाहिँ सियो हो है, अगाडि अगाडि बढ्छ, पछाडि धागोको रूपमा तपाईँहरू होइन आदरणीय जनसमुदायले गाँसिँदै गाँसिँदै आउनुभएको छ।
र बिस्तारै बिस्तारै सिलाउँदै पनि बसाउँ कि क्या हो।
सिलाउँदैछौँ
सिलाउँदै जाँदै हुन्छ।
र धागो बनिदिने हामी सबैको प्रतिबद्धता पनि छ।
फेरि धागो सकिगयो भने काम छैन है फेरि है, धागो सकिगयो भने सियो मात्रै गएर सिलाउँदैन।
धागो सकिनु भएन हो।
र त्यसले गर्दाखेरि सियो र धागो हो हामी, म सियो तपाईँहरू धागो हुनुहुन्छ। हाम्रो उत्तिकै महत्त्व दुवैको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवादका साथ नमस्कार गर्छु है। ल अब फोटो खिच्नुपर्छ दिदी।